बाल्यकालमा हुँदाखेरि मैले पृथ्वीनारायण शाहलाई राष्ट्रिय एकताको चाहिँ प्रतीकको रूपमा मलाई पनि मेरो गुरुजीले पढाउनु भएको थियो। उमेर नपुगुन्जेलसम्म मैले गुरुजीले मलाई जे कुरा पढाए त्यही नै सही हो भनेर ठाने र जुन इतिहासलाई मैले सही ठानेर पढेको थिएँ त्यो इतिहास भ्रम रहेछ। त्यो कुनै राज्य बचाउनको लागि होइन कि उसले मल्लको चाहिँ राज्य आक्रमण चाहिँ सफल बनाउनको लागि मल्लको पक्षमा आएका ती सेनाहरूलाई रोक्ने काम गरे। त्यस्तै उसले नेपाल एकीकरणको लागि चाहिँ अङ्ग्रेजी सेनासँग लड्यो भन्ने साँच्चै अर्थ लुकाएको इतिहास के हो भन्दाखेरि पृथ्वीनारायण शाहले 2200-2400 राज्य गोर्खा राज्यसँग चाहिँ जोड्ने बेलामा गोर्खा राज्यलाई चाहिँ विस्तार गर्ने सन्दर्भमा अङ्ग्रेजी सेना मारेको इतिहास मैले अहिलेसम्म पढाएको छु। पृथ्वीनारायण शाहको शालिग फलानाको चाहिँ कमान्डमा गएको साथीहरूले भत्काएको छ अरे, राजाको शालिग भत्का भने त्यति बेला त वाह वाह हुन्थ्यो, कस्तो गणतन्त्रवादी भन्थ्यो होइन। तपाईँलाई थाहा छ त वीरेन्द्रको शालिग ढालेन कि होइन, इभन नक्सलवादी चाहिँ म के बीपीको शालिग ढालेन कि, मनमोहनको शालिग ढालेन कि, गलत ठाउँमा ठडाएका ब्राह्मणवादी शासकदेखि लिएर राजावादी शासकका शालिगहरू जनयुद्धकालमा ढाले। पाएको कारण अहिले पनि उसलाई लागेको छ साँच्चै पृथ्वीनारायण शाह राष्ट्र निर्माता हुन्। ऊ पनि हामीलाई गाली गर्न पछि हट्दैन, तर जब हाम्रो सम्पर्कमा आउँछन् इतिहास उसले पनि खोताल्न थाल्छ। जब ऊ इतिहास उसले पनि बुझ्न थाल्छन्, ओ मैले त हिजोसम्म त सही ठानेको थिएँ, यो त गलतै रहेछ, उसले पनि थुक्न सुरु गरेको छ।
नमस्कार, देश तथा विदेशबाट हामीलाई हेरिरहनुभएका तमाम दर्शकवृन्दहरूमा हार्दिक स्वागत छ। तपाईँले हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँ यो केही समय हामीसँग अझ नजिक रहेर हेरिदिनु हुनेछ, माया गरिदिनु हुनेछ, मैले यो अपेक्षा लिएको छु। तपाईँले फ्रेममा देखिसक्नु भएको छ आज हामीसँग को हुनुहुन्छ भनेर। आज हामी विशेष संवाद गर्दैछौँ। विशेषतः नेपाल आदिवासी जनजाति महासङ्घको पूर्व महासचिव हुनुहुन्छ र पछिल्लो समय राजनीति क्षेत्रमा र विभिन्न क्षेत्रमा क्रियाशील व्यक्तित्व हुनुहुन्छ अाङकाजी शेर्पा हामीसँग हुनुहुन्छ। दाइलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, एकदम धन्यवाद।
अाङकाजी शेर्पा पछिल्लो समय धेरैले रुचाइएको नाम र त्यो सँगसँगै अलिकति आलोचनामा आएको नाम पनि हो, मलाई चाहिँ त्यस्तो लाग्छ। कतिको खेप्नु भएको छ तपाईँ चाहिँ यो कुरालाई?
स्वाभाविक ठान्छु। अब भगवान्हरू बुद्ध रामप्रति त मान्छेको दुईटै दृष्टिकोण हुन्छ होइन, म त मानव हो, त्यस कारणले म प्रति दुईटै दृष्टिकोण होइन, आलोचनात्मक त्यसको समर्थन अथवा समालोचना गर्न कुरालाई म स्वाभाविक ठान्दछु। म अन्यथा ठान्दैन। त आलोचनाहरू पनि आलोचना जति आउँछ त्यतिकै बढी अझै समर्थन पनि आउँछ।
के चाहिँ कुरा चाहिँदो रहेछ दाइ त्यो आलोचनालाई त्यति स्वाभाविक रूपमा लिनको लागि चाहिँ, त्यो सामर्थ्य बटुल्नको लागि चाहिँ के चाहिँ कुरा आफूसँग हुनुपर्ने रहेछ?
मलाई जहाँसम्म लाग्छ नेपाल जस्तो जातीय विविधता भएको मुलुकमा एउटा पार्टीले सिङ्गो राष्ट्रको भावना बोक्न सक्दैन। मधेसको भावना बोक्ने पार्टीले पहाडका जाने मान्छेको भावना बोक्न सक्दैन, महिलाको भावना बोक्ने पार्टीले भनौँ न पुरुषहरूको जाने भावना बोक्न सक्दैन। त्यस्तै गरेर हामी एउटा अभियन्ता, आदिवासी जनजातिको एउटा अभियन्ता हौँ, जहाँ 1.5 करोड आदिवासी जनजातिको भावना हामीले पोख्दाखेरि कता कता अन्य जाति समुदायलाई त्यो अलिकति ठेस पुग्न सक्छ। त्यस मानेमा त्यो लोकप्रियता सबैको सर्वमान्य हुन एकदम गाह्रो हुन्छ। मेरो भनाइ चाहिँ त्यो, किन जाति विविधता भएको मुलुकमा यो कुरा चाहिँ अलिक असम्भव छ।
मैले यो प्रसङ्ग किन सुरु गरेँ भने अब म यही कुरासँग नजिक रहेर तपाईँलाई केही प्रश्न गर्छु। जस्तो कि पुस 27 गते पृथ्वी जयन्ती दिवस अथवा राष्ट्रिय एकता दिवस भनेर देशका विभिन्न ठाउँमा विभिन्न कोण सभा अथवा विभिन्न र्याली गरेर भव्यताको साथ पृथ्वीनारायण शाहको जन्मोत्सव मनाइन्छ। तर तपाईँहरू चाहिँ यही दिनलाई कालो दिन भनेर पृथ्वीनारायण शाहको नाममा थुक ठुक्नुभयो नि, यो अपमान होइन?
त अघि नै मैले भनिहालेँ, सबैले मान्ने भगवान् राम, सबैले मान्ने भगवान् बुद्ध होइन को बारेमा त मानिसको दुईवटा दृष्टिकोण छ भने पृथ्वीनारायण शाह त एउटा शासक हो। शासकबाट कतिले के भन्छ पुरस्कृत भयो होला, कति दण्डित भयो होला। पुरस्कृत हुनेले जय जयकार हुन्छ, दण्डित गर्नेले आलोचना गर्छन् होइन। अब आलोचनाका के अरे शैलीहरू फरक फरक हुन्छन्। कुनै जमानामा तपाईँले बोल्नै पाउँदैनथ्यो, त्यति बेला नबोलिकन पनि मनमा नै आलोचना गर्यो होला पृथ्वीनारायण शाहको। पछिल्लो प्रजातान्त्रिक अवस्थामा बोल्न पाइयो, कहाँ बोल्न मात्र पाइयो, तोड्न पाइयो। त्यति बेला पृथ्वीनारायणको शालिग पनि तोडे। अहिले यो के अरे सिंहदरबारको शालिगको जन्म त्यो सिरपेच हाम्रै आदिवासी जनजाति युवाहरूले भाँचेको हुन्, उसका तरवार फुँडा सबै भाँचेका थिए होइन। पछिल्लो अवस्थामा त्यो अब शालिग तोड्ने अवस्था भएन, अभिव्यक्ति स्वतन्त्रको माध्यमबाट थुक्ने होइन, यस्ता कुरा भयो। र पछिल्लो अवस्थामा अन्य अन्य शैलीबाट पनि यसको विरोधहरू भइराखेको छ। त्यही कारणले मैले भने पृथ्वीनारायण शाहको शासन सत्ताबाट पुरस्कृत समुदायको यसलाई जुन देवता मान्ने भयो र पृथ्वीनारायण शाहको शासन सत्ताबाट उत्पीडनमा परेका जाति समुदायहरूले यसलाई चाहिँ अलिकति दानवको रूपमा, राक्षसको रूपमा लिने भयो। त्यसमा पनि
तर दाइ यसो भन्दै गर्दा नि जस्तो कि पृथ्वीनारायण शाहलाई त नेपालमा मात्रै नभएर दक्षिण एसियामै उनलाई चाहिँ अलिकति दूरदर्शी अनि राष्ट्रियताको प्रतीक भनेर मान्दै आइएको एक खालको त्यो जनआस्था अथवा त्यो सम्मान छ। तर तपाईँहरू त शासक अथवा राष्ट्रघाती जस्तो एउटा सम्बोधन अथवा त्यो खालको उपमा दिनुहुन्छ नि।
त्यो तपाईँले गर्ने व्याख्या त्यो एकाङ्की व्याख्या हो होइन, त्यो तपाईँहरूले आफ्नो तर्फबाट भन्ने हो। जुन इतिहास तपाईँलाई रटाएको थियो, जुन इतिहास तपाईँलाई मान्न बाध्य बनाएको थियो होइन, इतिहास त सबैको लागि त एउटै हुन सक्दैन नि। त्यही कारण त्यो इतिहास एक थरिक होइन, पृथ्वीनारायण शाहको जय जय गर्ने मानिसहरूले लेखेको इतिहासहरू थियो र पृथ्वीनारायण शाहको आलोचना गरेर लेखेको इतिहास पनि धेरै छन्, तर त्यसलाई चाहिँ प्रकाशित गर्न प्रतिबन्ध लगाइयो होइन। पृथ्वीनारायण शाहको विरुद्धमा बोल्न त्यति बेला प्रतिबन्ध थियो होइन, त्यस कारणले मानिसहरूले त्यो कुरा चाहिँ उजागर गर्न सकेन। त्यही कारणले मानिसहरू अथवा विद्यार्थी, इभन म के अरे बाल्यकालमा हुँदाखेरि मैले पृथ्वीनारायण शाहलाई राष्ट्रिय एकताको चाहिँ प्रतीकको रूपमा मलाई पनि मेरो गुरुजीले पढाउनु भएको थियो। उमेर नपुगुन्जेलसम्म मैले गुरुजीले मलाई जे कुरा पढाए त्यही नै सही हो मैले ठाने र जुन इतिहासलाई मैले सही ठानेर पढेको थिएँ त्यो इतिहास भ्रम रहेछ, त्यो इतिहास असत्य रहेछ, सत्य इतिहास लुकाएको रहेछ र सत्य इतिहासको खोजी गर्दाखेरि पृथ्वीनारायण शाहले राज्य एकीकरणको सन्दर्भमा जयस्थिति मल्लले आफ्नो राज्य बचाउनको लागि यता पृथ्वीनारायण शाहले इस्ट इन्डिया कम्पनीसँग सहयोग मागेर मल्ल राजाको चाहिँ के अरे राज्यमा कब्जा गर्नको लागि इस्ट इन्डियाको चाहिँ हतियार र सैनिक बोलाए। जयस्थिति मल्लले पनि के अरे अङ्ग्रेजी चाहिँ फौजहरूलाई सहयोग मागे। त्यही कारण जयस्थिति मल्लको सहयोगमा आएका 100-150को सङ्ख्या पनि भन्दा पनि कमको सैनिकलाई हजुर के अरे सिन्धुलीगढीमा उसले रोक्ने काम गर्यो। त्यति मात्रै हो, त्यो कुनै राज्य बचाउनको लागि होइन कि उसले मल्लको चाहिँ राज्य आक्रमण चाहिँ सफल बनाउनको लागि मल्लको पक्षमा आएका ती सेनाहरूलाई रोक्ने काम गरे। त्यसले उसले नेपाल एकीकरणको लागि चाहिँ अङ्ग्रेजी सेनासँग लड्यो भन्ने होइन। साँच्चै अर्थ लुकाएको इतिहास के हो भन्दाखेरि पृथ्वीनारायण शाहले 2200-2400 राज्य गोर्खा राज्यसँग चाहिँ जोड्ने बेलामा गोर्खा राज्यलाई चाहिँ विस्तार गर्ने सन्दर्भमा अङ्ग्रेजी सेना मारेको इतिहास मैले अहिलेसम्म पढाएको छैन। त्यो खालि रसुवागढी र कुमाउँ गढमा एका दुई झम्का भेट बाहेक अङ्ग्रेज सेनाको हताहत भएको मैले कहीँ सुनेको छुइनँ। रसुवा के अरे कुमाउँ गढवालमा पनि त्यहाँका चाहिँ के अरे भनौँ न इस्ट इन्डिया कम्पनीका चाहिँ सहयोगमा पृथ्वीनारायण शाह आक्रमण गर्न थालेपछि उसको प्रतिरक्षामा के अरे भारतीय चाहिँ के अरे सरी अङ्ग्रेज सेनालाई बोलाएको हो। तर पृथ्वीनारायण शाह साँचो अर्थमा गोर्खा राज्यसँग नेपालको चाहिँ अन्य राज्यको माटो मिसाउने क्रममा उसले नेपाली जनताको धेरै हत्या गरेको छ। तपाईँ हिमालमा बझाङ बाजुरादेखि ओलाङचुङसम्म भोटेहरू मारेको छ, शेर्पाहरू मारेको छ, उनीहरूको चाहिँ शिर चाहिँ पुरा काटिएको छ। भएन बाँके बर्दियामा थारू मुस्लिम काटिएको छ, भएन नुवाकोटमा चाहिँ तपाईँको चाहिँ बनारसबाट ल्याएको हतियारले नुवाकोटमा आक्रमण तामाङहरू चाहिँ हत्या गरेको छ। काठमाडौँको नेवारका चाहिँ बुवा आमासँग चाहिँ के अरे मित साइना लगाएर चाहिँ धोका दिएको छ। त्यही कारणले पृथ्वीनारायण शाहको चाहिँ होइन लडाइँ स्वाभाविक हो, लडाइँको होइन म एउटा कुरा भन्छु, लडाइँको होइन म कुरा यो टुङ्गाउँछु।
जस्तो यही कुरा यही सन्दर्भमा मैले तपाईँको कुरा एकैछिन मैले काटेँ, जस्तो कि तपाईँ जे कुराहरू भनिरहनु भएको छ नि।
लडाइँको सन्दर्भमा लडाइँको मैदानमा तपाईँ चाहिँ लडाइँ लड्दाखेरि एकले अर्कालाई मार्न स्वाभाविक हो, तर चाहिँ युद्धमा हारेको प्रतिशोध, आफू युद्धमा पटक पटक हारेको रिसको चाहिँ आवेशमा आएर घरमा बसिरहेका बालबच्चाको नाक कान काट्ने होइन, तपाईँ चाहिँ मित साइनो लाउने भनेर चाहिँ मान्छेले झुक्काएर चाहिँ के अरे लुकाएर बन्दुक लुकाएर चाहिँ त्यहाँ जाँड खुवाएर मातेको बेलामा मारिदिने, भोज खुवाउँछु भनेर चाहिँ मन्दिरभित्र हालेर तलमुनिबाट परालले आगो लगाइदिने, यो अमानवीय हो।
तर दाइ यसो भन्दै गर्दा नि तपाईँ जुन कुरा इङ्गित गर्न खोजिरहनु भएको छ, पृथ्वीनारायण शाह साँच्चीकै नेपालको लागि नेपालीको लागि राम्रा थिएनन्, राम्रा गरिरहेका थिएनन् भन्ने कुरामा तपाईँ हुनुहुन्छ। यसरी विपक्षी भएर बोल्दै गर्दा इतिहासको कुरा तपाईँ सम्झिँदै गर्दा अथवा त्यो विगतलाई तपाईँले जसरी केलाइरहनु भएको छ, जसरी व्याख्या विश्लेषण गरिरहनु भएको छ, हरेक कुराको सकारात्मक नकारात्मक दुईवटा पाटो त हुन्छ नै। तैपनि पृथ्वीनारायण तपाईँले भने जस्तै सबै तौरबाट सबै तौर तरिकाबाट गलत थिए, कसरी पुष्टि गर्न सक्नुहुन्छ कि यो कुरा चाहिँ?
थिए। पृथ्वीनारायण शाहको दिव्य उपदेशको तपाईँ कहानी भन्नुहुन्छ, जुन मान्छे चाचारवटा चाहिँ के अरे श्रीमती राख्छ, यौन पिपासु, त्यसले चाहिँ नारीको बारेमा के दिव्य उपदेश दिन्छ मलाई भन्नुहोस् त। जसले अर्काको राज्य कब्जा गरेर धर्म संस्कृति भाषा होइन अधिकारहरू सबै समाप्त गरे। त्यसले के दिव्य उपदेश दिन्छ भन्नुहोस्? प्रजा बलिया के अरे प्रजा बलिया भए चाहिँ के अरे राज्य बलिया अथवा राजा बलिया हुन्छ भन्नु नि। प्रजा त उसले कमजोर बनायो नि। त्यस्तो बलियो के अरे प्रजाहरू थिए होइन, हाम्रा आफ्नै राज्य थिए, हामी आफै बलिया थियौँ होइन।
ती अरू त्यो उपदेश चाहिँ बनावटी थिए भन्ने चाहिँ तपाईँहरूको।
हो भनेर 16 आना उसले जति उपदेश दिए पनि उसले अब हाम्रो के अरे उसले भन्यो अर्काको बारीको उखु चोरेर खाने पृथ्वीनारायण शाहले चोर्नुहुन्न भनेर दिव्य उपदेशमा लेखेको, त्यो त गलत भयो नि। ऊ आफू चाहिँ अर्काको बारीको उखु चोरेर हिँड्ने, चार चारवटा स्वास्नी राख्ने, अनि नारीको इज्जत गर्छु भने चाहिँ हुन्छ, चारवटा स्वास्नी त कसले राख्छ भन्नुहोस् न? चारवटा स्वास्नी राख्नु भनेको मतलब राम्रो कुरा त होइन नि। एउटा मरेपछि अर्को ल्याउनु त स्वाभाविक हो, तर चार चारवटा स्वास्नी राख्नु भनेको त्यो एउटा चरित्रवान राजाको चाहिँ चरित्र भएन नि। अनि कीर्तिपुरमा आक्रमण गर्दा हारेको प्रतिशोध साट्नका लागि होइन के भन्छ त्यहाँको चाहिँ नेवारको नाक कान काट्ने, अनि आफू युद्ध हार्यो भनेर बनारसमा गएर मुगल राजाले तिमीहरूको इन्डियामा आक्रमण गर्यो, अब हाम्रो नेपालमा पनि आक्रमण गर्छ र हामी हिन्दूहरूलाई सक्सो खाले असल हिन्दुस्थान बनाउनु पर्यो, तपाईँलाई पनि यो हिमावत खण्ड चाहिँ असल हिन्दुस्थान बनाउनु पर्यो, मलाई सहयोग गर्नु पर्यो भनेर त्यहाँका चाहिँ हिन्दू राजाहरूसँग चाहिँ उसले चाहिँ के पैसा माग्यो, हतियार किने, त्यो हतियार लिएर नुवाकोट आक्रमण गरेको हो नि त। अनि पृथ्वीनारायण शाह कहाँको राष्ट्रवादी? कुन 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 आँखाले त्यो राष्ट्रवादी
तर यो सन्दर्भबाट हेर्दै गर्दा पनि तपाईँले यसो भन्दै गर्दा पनि एक किसिमले टुक्रा टुक्रा परिरहेको त्यो 22-24 राज्यहरूलाई त एकीकृत गर्ने काम त अथवा त्यो योगदान त केही न केही त छ नि।
कहाँ टुक्रा थियो भन्नु न? सुन्नुहोस् न, हो यही गलत भन्दैछु त, यो गलत भन्दैछु। नेपाल पहिले एक देश थिएन, सबै आफ्ना राज्य चलाएर बसेका थिए। तर एउटा कुरा दावा गर्नुहोस्, पृथ्वीनारायण शाहले चलाएको गोर्खा राज्यभन्दा अरू राजाले चलाएको राज्यहरू समृद्धशाली थिए। पृथ्वीनारायण शाहको गोर्खा राज्य आकारमा सानो, आर्थिक रूपले दरिद्र होइन, केही अनाज नभएको, कुनै पार्टी पौवा नभएको, बाटोघाटो नभएको, असाध्यै गरिब गरिब। त्यस कारणले नेपाल टुक्रेको थियो भन्ने जुन कल्पना तपाईँ गर्नुहोस् त्यो नै गलत। नेपालहरू त्यति बेला ससाना चाहिँ राज्यहरू थिए, प्रत्येक राज्यका शासकहरू थिए र पृथ्वीनारायण शाहले ठिकै छ त्यति बेला चाहिँ विभिन्न साम्राज्यवादी शक्तिहरूले आक्रमण गर्ने सन्दर्भमा सबै ससाना राज्य मिलेर एउटा शक्तिशाली चाहिँ राष्ट्र बनाउँ भन्ने एउटा कल्पना गरेको हो। भए त त्यो ठिक थियो, तर असलमा त उसले त मुस्लिमहरूले हिन्दूमाथिको आक्रमणबाट प्रतिरक्षाका लागि यो हिमावत खण्ड म हिन्दू राज्य बनाउँछु भनेर चाहिँ उसले यो यात्रा थालेको हो नि त। इभन यसलाई उसले चाहिँ नेपाल पनि भन्न चाहन्थ्यो, उसले यो गोर्खा राज्य भन्थ्यो, गोर्खा सेना, गोर्खा राज्य, नेपाली सेना, नेपाली राज्य कहिले पनि भनेन। जब उसको गोर्खा राज्य विस्तार गर्यो नि, त्यसपछि जनताले त्यो गोर्खा राज्य भनेर शब्दै स्वीकारेन, नस्वीकारेपछि उसले बाध्य भएर काठमाडौँ उपत्यकालाई नेपाल भन्थ्यो, त्यही कारण उसले यसलाई नेपाल भनेको होइन भने पृथ्वीनारायण शाहको सेनाको नाम पनि गोर्खा होइन, त्यसपछि उसले चाहिँ गोर्खा राज्य, गोर्खा राज्य भन्यो। त्यस कारण चाहिँ यो पृथ्वीनारायण शाहको चाहिँ नि मैले अघि नै भने नि, पहिलो प्रारम्भिक परिकल्पना भनेको यो हिमावत खण्डलाई हिन्दू अधिराज्य बनाउने, असल हिन्दुस्थान, त्यो त उसले घोषणा गरेको छ, त्यो त इतिहासमा लेखेको छ। तर अब समस्या के भन्दाखेरि जो मान्छेले इतिहास नेपालमा लेख्छन् ती सबै पृथ्वीनारायणका समर्थकहरू भए, इतिहासलाई आफ्नो अनुकूल बङ्गाई टिङ्गाई लेखिदिएका छन्। अनि जुन जुन कुरा पृथ्वीनारायण शाहको विरुद्धमा लेखेका छन्, यो त क्रिस्चियनले लेखेको हुन्, यो त अङ्ग्रेजले लेखेको हुन् भन्ने ढङ्गले चाहिँ मान्छेलाई दिग्भ्रमित गर्ने काम गरेको छ। तर पृथ्वीनारायण शाहले भारतमा इस्ट इन्डिया कम्पनीको सेना ल्याएर उसकोसँग हतियार किनेर इभन इटालियन व्यापारीको माध्यमबाट अङ्ग्रेजी सेनाबाट हतियार ल्याएर उसले चाहिँ सबैतिर नाकाबन्दी गरेर चाहिँ नेपालमा युद्ध लडेको।
र अहिलेको समयमा यसो भन्दै गर्दा पनि त्यति बेलाको परिस्थितिलाई हेर्ने हो भने त पृथ्वीनारायण शाहको पनि त नेपाल जोगाउनुप्रति अथवा नेपालको निम्ति त केही न केही योगदान त छ नि। तपाईँहरू सकारात्मक पाटो चाहिँ किन अँगाल्न चाहनुहुन्न?
केही थिएन। मैले सुन्नु न, मैले नम्बर 1 के भने अङ्ग्रेजी सेनाले नेपालमाथि आक्रमण गर्न आएकै थिएन। जो अङ्ग्रेजी सेना नेपालमा आउन आँटे त्यो चाहिँ मल्ल राजाहरूले मेरो राज्य पृथ्वीनारायण शाहले चाहिँ आक्रमण गर्यो, मलाई बचाइदिनु पर्यो, किनभने उता चाहिँ नि इस्ट इन्डिया कम्पनी, भारतको इस्ट इन्डिया कम्पनीको सहयोगमा पृथ्वीनारायण शाहले चाहिँ ती मल्लका चाहिँ राज्यहरू, ती तामाङ चाहिँ र भोटे शेर्पा गुरुङका चाहिँ राज्यहरू आक्रमण गर्न थालेपछि त उनीहरूले पनि त्यसको चाहिँ उसको चाहिँ इस्ट इन्डिया कम्पनीको विरुद्धमा लड्ने को भन्दाखेरि अङ्ग्रेजी सेना, उसलाई चाहिँ हार गुहार मागे। त ऊ हार गुहारको लागि आउने मान्छेले नेपाल आक्रमण गर्न आयो भने नेपाल युद्ध भनेको त के, त्यति बेला पनि त गोला बारुद चल्थ्यो नि त। मलाई भन्नुहोस्, रसुवागढीमा चाहिँ पृथ्वीनारायण शाहले कतिवटा बन्दुक चलायो, कतिवटा गोला चलायो, माथिबाट एक दुईवटा ढुङ्गा चाहिँ त्यो के अरे भीमफेदीको भिरमा लडाउँदैमा पृथ्वीनारायण शाहले चाहिँ युद्ध लड्यो भन्नु मिल्छ? त्यही कारण त्यो जो अङ्ग्रेजी सेना सिन्धुलीगढीबाट आउँदै थिए तिनीहरू भनेको मल्ल राजाको सहयोगको लागि आएको हुन्। किनभने यता पृथ्वीनारायण शाहले इस्ट इन्डिया कम्पनीका चाहिँ सेना र हतियार सहयोगको आधारमा चाहिँ के अरे मल्ल राज्यमा चाहिँ आक्रमण गर्न थालेका थिए। कुमाउँ गढवालको कहानी त्यही हो होइन।
त्यहाँका चाहिँ खस राजाहरूको उसमा चाहिँ आक्रमण गर्न थालेपछि उनीहरूले चाहिँ के अरे यता चाहिँ के अरे अङ्ग्रेजी शासकहरूसँग चाहिँ सहयोग मागे।
यो जुन प्रवृत्ति छ अथवा पृथ्वीनारायण शाहको सफलताले भनौँ अथवा उहाँले त्यो राज्य एकीकरण गरिसके पछाडि तपाईँहरू यो भन्न खोज्दै हुनुहुन्छ कि आदिवासी जनजातिहरू चाहिँ साँच्चीकै पीडामा छन्, त्यो खालको शासन अझै पनि कायम छ, यही कुराहरू तपाईँ लिएर हिँड्नु भएको छ, तपाईँहरूको आदिवासी जनजाति चाहिँ यही कुरा बोल्न खोज्नु भएको छ?
पृथ्वीनारायण शाहको गोर्खा राज्य विस्तारसँग मेरो दुईवटा कुरा छ। एउटा कुरा त उसले यसलाई चाहिँ नि असली हिन्दुस्तान बनाउनु खोजेको हो, त्यो मुस्लिम मुगल राजाको चाहिँ नि आक्रमणको विरुद्धमा हिमावत खण्डलाई हिन्दू एउटा हो। तर ल यद्यपि उसले पछिल्लो कालखण्डमा मैले चाहिँ यो अब साम्राज्यवादी शक्तिहरूसँग लड्नको लागि नेपाल एक ढिक्क बनाउनु मैले चाहिँ गोर्खा राज्य विस्तार गरेको भन्यो भने गोर्खा राज्यको माटोसँग अरू राज्यको माटो मिसाएपछि त्यो माटोमा बस्ने मान्छेहरू मिसाउनु पर्छ कि पर्दैन? मिसाइदिएको त अहिले सिंहदरबारमा त लिम्बू प्रधानमन्त्री होला, शेर्पा पनि प्रधानमन्त्री होला नि। माटोको चाहिँ एकीकरण गरियो, मानिसहरूको एकीकरण गएन। मानिसहरूलाई खण्डित गर्ने, मानिसहरूलाई बहिष्कारमा राख्ने, उसको भाषा बहिष्कारमा राख्ने, को चाहिँ धर्म संस्कृति बहिष्कार गर्ने होइन, अनि उही के अरे हिन्दू धर्मको मात्रै संस्कृति मान्नुपर्ने, गोर्खाको भाषा मात्रै बोल्नुपर्ने होइन, अनि पहाडी ब्राह्मणले मात्रै यो देश शासन गर्नुपर्ने प्रचलन त पृथ्वीनारायण शाहले होइन। पृथ्वीनारायण शाहले भनेको थियो नि त नेपाल सबै जात जातिको फुलबारी हो त, बनायो त, बनायो त, बनाएन नि।
फुलबारी हो भनेर तपाईँले भन्नुभएको छ त।
उसले त बनायो तोरीबारी बनायो, एकल तोरीबारी। तर सिंहदरबारमा अहिले पनि तथ्याङ्क हेर्नुभयो भने 12% पहाडी ब्राह्मणको उपस्थिति सिंहदरबारमा 86% छ। अनि 3 करोड चाहिँ जनसङ्ख्या के अरे सरी 1.5 करोड जनसङ्ख्या भएको आदिवासीहरू भने 14% जनसङ्ख्या भएको मधेसीहरूको उपस्थिति त्यहाँ सिंहदरबारमा 7% पनि छैन। भने यो राज्य यो
ब्राह्मणवादको ओझेल चाहिँ अझै पनि जनजातिहरूले अथवा अन्य पीडित पक्षहरूले त्यति खेपिरहनु परेको छ,
छ बाबा, छ छ छ छ छ। पृथ्वीनारायण शाहले उठाएको एउटा औँलोको अर्थ नि त्यही हो। अब मेरो राज्यमा एउटा धर्म, एउटा जातले र एउटा भाषाले शासित हुन्छ।
तर त्यसको त फरक तौरबाट अरूले परिभाषित गर्छ नि त्यसलाई।
के गरिरहेछ? परिभाषा त मिल्नु त पऱ्यो नि। उसले मनमा जे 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 आयो त्यही भयो। उसको एउटा औँला उठाएको मतलब नै त्यही हो कि पृथ्वीनारायण शाहले होइन, पृथ्वीनारायण शाहको त्यो औँलाको ठाउँमा त त्यो त ऊ थियो नि, त्यहाँ त पहिला त फुल थियो। पृथ्वीनारायण शाहले फुल समातेर थियो, बरु त्यो फुलले त सुगन्ध छर्थ्यो, सबैलाई सुगन्धित बनाउँथ्यो नि। त्यो फुललाई झिकेर चाहिँ कलाकारले महेन्द्र राजाको पालामा पृथ्वीनारायण शाहको त्यो एउटा औँला ठडाएको चाहिँ उडायो। त्यति बेला महेन्द्र त्यो औँला एउटा ठडाउनेको अर्थ के कि नेपाल अब एउटा भाषा, एउटा धर्म, एउटा संस्कृति, एउटा राष्ट्र हो नेपाल। हामी नेपाल एउटा राष्ट्र, एउटा देश नेपाल हो, तर नेपाल बहुराष्ट्रिय देश हो। यहाँ विभिन्न भाषा बोल्ने, विभिन्न धर्म संस्कृति भएका मानिसहरू बस्छ, त्यो बहुराष्ट्रिय देश भन्छ।
जसले एउटा अन्तर्राष्ट्रिय लेभलमा अझै पनि त्यति धेरै प्रख्यात रहेको अर्को उपदेश दिनुभएको छ, घुस लिने र दिने भने दुवै राष्ट्रको ऊ हो भने त्यस्ता अति उपदेशहरू दिइरहनु भएको छ, तर तपाईँहरू चाहिँ त्यही कुराहरूलाई चाहिँ त्यति धेरै टेकेर हिँड्नुहुन्छ।
छैन छैन त तपाईँको कसले चिन्छ पृथ्वीनारायण? बिचरा छोडिदिनु। मैले भने नि घुस लिने सुन्नु, घुस सुन्नुहोस् न, तपाईँले पृथ्वीनारायण घुस लिने दिने भने नि इस्ट इन्डिया कम्पनीले उसले घुस दिएर ल्यायो कि ल्याएन?
तर विगतलाई त्यति बेलाको समयलाई हेर्नु र अहिलेको त फरक छ नि दाइ।
दिएर ल्यायो कि मलाई भन्नुहोस् न। उसले जेसुकै भन्नुहोस्, ऊ आफूले त्यो घुस त खायो त, उसले पनि, उसले घुस पनि दियो, उसले घुस पनि खायो। अनि योभन्दा चाहिँ चरित्रहीन मान्छे के हुनसक्छ? मुखले एउटा भन्ने कामलाई अर्को गर्ने मान्छे त चरित्रवान त भन्दैन। तपाईँले कुन चाहिँ नेतालाई चाहिँ एकदम एउटा महान नेता भन्नुहुन्छ भने जसले जे कुरा बोल्छ त्यो कुरा गरेर देखाउने चाहिँ महान नेता भन्नुहुन्छ नि। बोल्छ एकातिर, गर्छ अर्कोतिर। नारीको बारेमा उसले जतिसुकै प्रशंसा गर्नु, चार चारवटा चाहिँ के अरे श्रीमती राख्ने मान्छे जतिसुकै राम्रो नारीको बारेमा बोल्यो भने त्यो व्यवहार त लागु त भएन नि। त्यही कारण पृथ्वीनारायण शाहलाई मान्छेले चित्रण गरेको जस्तो राजै थिएन क्या त्यो। त्यो पछि महेन्द्रले आफ्नो शाहवंशीय राजाको उसलाई चाहिँ गरिमालाई एकदम उच्च राख्नको लागि महेन्द्रका पालामा त्यो इतिहासलाई बङ्ग्याई टिङ्ग्याई आफ्नो चाहिँ के अरे शाहवंशीय शासन अनुकूल व्याख्या गर्दै आएको मात्रै हो। तर पृथ्वीनारायण शाहको असली चाहिँ चरित्र चाहिँ तपाईँले चाहिँ अहिलेका मैले भन्छु नि, जो जस्तै म जस्तो नाबालक, जस्तै भनौँ त्यति 4-5 वर्षको बालकलाई मलाई पनि पढाएको थियो, एउटै भाषा एउटै भेष प्राणभन्दा प्यारो छ हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो।
हाम्रो देश
अब मलाई त्यो नारा कसैले मलाई घोकाउन आउनुहोस् त, त्यसको 32वटा दाँत झरेर म हिर्काइदिन्छु। किनभने मेरो अबोध ज्ञानको त्यो कसैले फाइदा उठायो, त्यो बेलाको शिक्षकले फाइदा उठायो, मलाई रटायो। यथार्थमा त्यो होइन रहेछ नि त। मेरो त आफ्नै भाषा छ, मेरो आफ्नै धर्म संस्कृति छ, एउटै भेष कसरी मान्न सक्छ? जब कि हामी शेर्पाहरू बक्कु लाउँछौँ, मधेसका मान्छेहरू के अरे चाहिँ धोती र चाहिँ कछड लाउँछन् होइन, सुनुवार लिम्बूहरूको आफ्नै ड्रेस छ, नेवारहरूको आफ्नै ड्रेस छ। अनि पृथ्वीनारायण शाहले लाउने दर सुरुवाल नै सबैको चाहिँ राष्ट्रिय वेश त हुन सक्दैन।
उहाँ त्यो विगतलाई हेर्दै गर्दा उहाँको साँच्चीकै त्यति धेरै कमजोरी भयो अथवा देशको शासकको रूपमा रहे पनि हामीले वर्तमान अवस्थामा आएर तपाईँहरूले त्यसको विरोध गर्ने प्रवृत्ति चाहिँ अलिक गलत भयो अथवा अलि जुन तरिकाबाट गरिनु पर्थ्यो त्यो चाहिँ भएन भन्नेहरूको पनि एक खालको चाम छ नि, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
ए बाबा, प्रशंसा गर्ने आफ्नो शैलीले प्रशंसा गर्न पाएपछि विरोध गर्ने पनि आफ्नो शैली त प्रयोग गर्न पाउनु भयो नि। प्रशंसा गर्ने शैली चाहिँ हामीले पनि चित्त बुझाएको छैन नि त।
तर व्यक्ति र एउटा सिङ्गो देशको प्रतिष्ठासँग जोडेर हेर्दा त अलिक फरक देखिन्छ नि त्यसो भए।
त्यही त मैले भने। त्यस कारणले हामीले के भन्यो भने पृथ्वीनारायण शाहले हामी गरेको उत्पीडनलाई हामीले साँच्चै सम्झना हो भने पृथ्वीनारायणको शाखा सन्तानको पनि कान र नाक काट्नुपर्छ। हामी त्यो हदसम्म पुगेका छैनौँ, होइन? अहिलेको पृथ्वीनारायण शाहका नवअवतार भनेको यो पुष्पकमल दाहाल केपी ओली हुन्। यदि त्यो पृथ्वीनारायण शाहले गरेको उत्पीडनलाई हामीले कल्पना गरेर चाहिँ परिकल्पना गरेर चाहिँ त्यसलाई चाहिँ श्रृङ्खलाबद्ध ढङ्गले अहिलेको अवस्थासम्म आउँदो हो त अहिले पनि हामीलाई रिस उठ्छ। हामी पृथ्वीनारायण शाहले जस्तो तरवार लिएर चाहिँ हामी नाक कान काट्दा पनि कुनै अन्यथा हुन्न। तर अहिलेको चाहिँ 21औँ शताब्दीमा प्रतिशोध त त्यसरी लिने त होइन, होइन? अहिले पनि हामीलाई पृथ्वीनारायण शाहले गरेको त कम छ। हिन्दू धर्मका चाडबाडमा कुकुरको चाहिँ तिहारकोमा बिदा पाउने, काग तिहारमा बिदा पाउने, बाहुनले जनाइ फेर्दा जना के अरे बसन्त बसन्त के अरे पञ्चमीमा चाहिँ बिदा पाउने, अनि हामीले मनाउनु लोसार चाहिँ छठ पर्व, जितिया पर्व, महापूजामा बिदा नपाउनु, यो पृथ्वीनारायण शाहले गरेको चाहिँ अत्याचारभन्दा कम छ यो। त्यसकारण चाहिँ के भन्छु भन्दाखेरि शैली आफ्नो आफ्नो हुन्छ, विरोध गर्ने शैलीहरू फरक फरक हुन्छन्। कुनै बेलामा शैली त्यो चाहिँ विद्रोहपूर्ण शैली हुनसक्छ। हिजो एक मैले भने नि एकताका त पृथ्वीनारायण शाहको शालिग त ड्याङको ड्याङ के अरे के भन्छ पोखराको चाहिँ अमरचौकमा पृथ्वीनारायण शाहको शालिग ढालेको होइन।
फुटाउनु भयो।
अन्त मान्छेको समय अनुकूल शैलीहरू पनि परिवर्तन हुँदै जान्छ। त्यही कारणले त्यो बेलामा शैली माओवादी जनयुद्धमा शालिग तोडेको शैली थियो, तोडिहाल्यो। त्यसपछि आएर अहिले हामी कमसेकम थुक्न पाइरहेको छौँ, थुक्छौँ।
तपाईँ त आफैमा राजनीतिक रूपमा पनि सक्रिय हुनुहुन्छ, लामो समय यता राजनीतिक अनुभव गरिरहनु भएको छ र बौद्धिक लेभलमा पनि अलि त्यसको गहिराइसम्म पुगेर तपाईँ हरेक कुराको मनन गर्नुहुन्छ। के लाग्छ कि हामी यही प्रवृत्तिबाट गयौँ भने चाहिँ हामीसँग जुन ओझेल छ, हामीलाई जुन छाप परिरहेको छ, तपाईँ आदिवासीहरू जुन छाप परेको भन्नुहुन्छ आफूलाई राज्य स्तरबाट अथवा सरकारी तौरबाट अथवा ब्राह्मणबाट जुन खालको ओझेल छ तपाईँहरूमाथि, त्यसको अन्त्य हुन्छ, त्यो सम्भावना देख्नुहुन्छ यही प्रवृत्तिबाट हामी गयौँ भने?
अनि त्यो दुईवटा कुरा हो। मानिसले एउटा अधिकार सम्पन्न भएपछि आनन्द अनुभूति गर्छ। अधिकार सम्पन्न हुने सम्भावना चाहिँ नभइराखेको उत्पीडन चाहिँ निरन्तरता रहन्छ भने उसले विद्रोह पनि गर्न सकेन, त्यो चाहिँ ऊ आफूले नालायक सम्झिन्छ कि कमसेकम मैले विद्रोह गर्न सकेँ, कहिले पनि कमसेकम मेरो मनमा भएको आक्रोश मैले व्यक्त गर्न सकेँ भने त हुन्छ नि। जाँड खाएको मान्छे एक्लै सडकमा किन कराउँदै हिँड्छ, होइन? होइन, मानसिक रूपले असन्तुलित मान्छेले किन बोल्छ? त्यति बोलेपछि उसको मनमा आनन्द आउँछ।
तपाईँहरू के को लागि गरिरहनु भएको छ? आत्मसन्तुष्टि अथवा अधिकार प्राप्त?
होइन, यो एउटा के भन्दाखेरि नेपालको इतिहासहरू जो जितेका मान्छेले लेखेका इतिहासहरू छन् ती इतिहासमा हारेका मानिसहरूको इतिहास लुकाएको छ र त्यो इतिहास उजागर गर्नुपर्छ। त्यो इतिहासको आधारमा नै तपाईँलाई सुन्नुहुन्छ, तपाईँलाई म एउटा उदाहरण दिन्छु। अमेरिकामा हवाइनहरूको चाहिँ सुशासनको अधिकार अमेरिकाको चाहिँ कुनै कालखण्डमा राज्यले चाहिँ त्यो खोसेको थियो। पछि बराक ओबामाले आएर हवाइनसँग माफी माग्यो, हामीले जान अन्जानमा तपाईँहरूको स्वशासनको अधिकार खोसेका छौँ, अब हामी तपाईँहरूको स्वशासनको अधिकार कहिले खोज्ने छैनौँ भने उसलाई चाहिँ माफी माग्यो। अस्ट्रेलियामा आदिवासी जनजाति ओरिजिनमाथि त्यहाँका चाहिँ के अरे सरकारले तिमीहरूमाथि गएको ज्यादाती हामी माफ माग्छौँ, माफी माग्ने। अरूको देशमा गरेको ज्यादातीको माफी माग्ने, अनि यहाँ हाम्रो नाकान काट्यो भनेर चाहिँ बोल्दाखेरि पनि गद्दार होइन, यो चाहिँ राष्ट्र निर्माताको विरुद्धमा बोल्ने भने हामीले गाली गर्ने। गल्तीको आत्मालोचना गर्नुपर्छ कि पर्दैन? कुन चाहिँ सरकारले आत्मालोचना गर्यो भन्नुहोस् त? हिजो चाहिँ के शालिग चाहिँ तोड्दै फोड्ने मान्छेहरू अहिले सिंहदरबारको के अरे पृथ्वीनारायण शाहको शालिगमा चाहिँ माल्यार्पण गरेको छ। हिजो चाहिँ गणतन्त्रका लागि यत्रो साधना प्राप्त गरेको चाहिँ प्रथम महिला राष्ट्रपति अहिले पृथ्वीनारायणको शालिग मुनि चाहिँ माल्यार्पण गर्न गएको छ। यो
इतिहासमै उहाँहरूले पृथ्वीनारायण शाह भनेको एउटा राष्ट्र निर्माणकर्ता हो अथवा भनेर पढ्न पाइसकेपछि कसरी त्यो विचारमा परिवर्तन चाहिँ कसरी गर्न सकिन्छ त?
त्यो तपाईँको लागि हो बाबा, त्यो तपाईँको लागि, त्यो हाम्रो लागि होइन। मैले भने त्यो तपाईँहरू मैले भने त्यो भनेको चाहिँ नि पृथ्वीनारायण शाहको शासन सत्ताबाट होइन, राज्य सत्तामा उसको जुन हालीमली चल्दै आएको छ नि होइन, ती मानिसहरूको लागि चाहिँ पृथ्वीनारायण शाह चाहिँ देवताको चाहिँ रूप होला, तर हाम्रो लागि हुन सक्दैन। हामीलाई त्यो कुरा तपाईँ बाध्य बनाउँदै नभन्नुहोस्। जबसम्म हामीलाई उत्पीडित गराउने त्यो राजाको जन्मदिनलाई एकता दिवसको रूपमा राज्य मनाउन खोजिरहन्छ नि, हाम्रो विरोध गर्ने शैली कहिले रोक्दैन। योभन्दा अझ बढ्ता गम्भीर होइन, बढ्ती घनीभूत, बढ्ती आक्रोशित भएर जान सक्छ। तर यो चाहिँ हट्ने कुरा छ। तर मैले भने जब एउटा विवादित व्यक्तिको चरित्र यत्रो चाहिँ उजागर भइसक्यो, मैले अाङकाजीले मात्र भनेको होइन, इतिहासकार थुप्रैले भनिसकेका छन्। अनि यो कुरा नस्वीकार्ने आजै पृथ्वीनारायण शाहको चाहिँ गुणगान गाउनमा नथाक्ने चाहिँ राज्य के हो त?
तर दाइ यसो भन्दै गर्दा नि चेन्ज हुनुपर्ने आगामी पुस्ताले पनि, अब जो भावी पुस्ता आउँदैछन् उनीहरूले पनि राष्ट्र निर्माणकर्ता पृथ्वीनारायण शाह भनेर पढ्नुपर्ने अवस्था छ अझै पनि, अथवा इतिहासमा त्यो लेखिरहेको छ।
किन छ, किन छ, किन छ भन्नुहोस् न, छ किन?
त्यो पढ्दै गर्दाखेरि त उहाँहरूलाई पनि त्यो आभास त हुन्छ नि, तपाईँहरूले यो कारणले गर्दा पृथ्वीनारायण शाह गलत छन् भन्ने धारणाहरू चाहिँ।
मैले तपाईँलाई भनिसकेँ, तपाईँले सुन्नु, तपाईँलाई मैले दुईवटा सुन्नु, पृथ्वीनारायण शाहको बारेमा तपाईँ जस्तो मिडियाकर्मीले दुईवटा गलत कुरा छर्न बन्द गर्नुहोस्। नम्बर 1, पृथ्वीनारायण शाहले यो देश एकीकरण गरेको होइन र उसले देशलाई नेपाल भन्न चाहेको पनि होइन।
तर इतिहासमा जुन कुरा हामी पढ्छौँ नि त्यो कुरा त फेरबदल गर्नुपर्ने होला नि त, तपाईँहरू सिस्टममा चेन्ज गर्न त खोजिरहनु भएको छ कि छैन?
सो इतिहास त मैले भनिसकेँ बाबा, सुन्नुहोस् न, त्यो सुन्नुहोस् न, त्यो इतिहास फेरबदल भइसकेको छ, बाबुराम आचार्यले फेरेको छैन होइन। त्यही कारण पृथ्वीनारायण शाहको इतिहासको फेरबदल भइसकेको छ। तर जुन फेरबदलले पृथ्वीनारायण शाहको आलोचना गर्छ त्यो इतिहास प्रकाशनमै प्रतिबन्ध गर्छ, त्यो बजारमा आउन दिन्न। जुन चाहिँ इतिहासले पृथ्वीनारायण शाहको जय जय गर्छन् त्यो चाहिँ हात्ती जत्रो चाहिँ अक्षरमा त्यो इतिहासमा लेखिएको हुन्छ। कुरा यही नै हो फरक।
इतिहास फेरिँदै गर्दा पनि यति धेरै भ्रम चाहिँ किन छ त?
त्यो त भ्रम, त्यही त मैले भने त्यो जुन त्यो बेलामा प्रजातन्त्रको यो चाहिँ उपज हो। हिजो एउटा तानाशाही थियो, कसैलाई आफ्नो के अरे भनौँ न एउटा अभिव्यक्ति स्वतन्त्र थिएन, आफ्नो आक्रोशहरू व्यक्त गर्न सक्दैन थियो। त्यति बेला त्यही ढङ्गले मान्छेले मैले भने मनमै पनि पृथ्वीनारायण शाहलाई सरापे होला नि त, त्यो पनि एउटा आलोचना, त्यो पनि एउटा विरोधको शैली हो नि त। त्यति बेला उसले बोल्यो भने त उसको ज्यान जान्थ्यो होइन। पछिल्लो आएर त के ज्यान बोल्ने त के, तब थुक्ने त के, शालिगै भत्कायो झन् उसको त बहादुर भन्थ्यो। ल पृथ्वीनारायण शाहको शालिग फलानाको चाहिँ कमान्डमा गएको साथीहरूले भत्काएको छ अरे, राजाको शालिग भत्कायो भने त्यति बेला त वाह वाह हुन्थ्यो, कस्तो गणतन्त्रवादी भन्थ्यो होइन। तपाईँलाई थाहा छ त वीरेन्द्रको शालिग ढालेन कि होइन, इभन नक्सलवादी चाहिँ म के बिपीको शालिग ढालेन कि, मनमोहनको शालिग ढालेन कि, गलत ठाउँमा ठडाएका ब्राह्मणवादी शासकदेखि लिएर राजावादी शासकका शालिगहरू जनयुद्धकालमा ढाले। मधेस आन्दोलनमा तपाईँको त्यो राजमार्गमा जबरजस्ती राखेका महेन्द्रका शालिग, बिपीका शालिग, मनमोहनका शालिग सबै ढाले। गलत ठाउँमा जबरजस्ती मानिसलाई मान्न बाध्य बनायो भने त्यस्तो शालिगहरू टिक्दैन रहेछ भन्ने कुरा हो त प्रमाणित भयो। अहिले त्यो शालिगको ठाउँमा को छ? मधेस आन्दोलनका योद्धाहरूका शालिगहरू छन् होइन। कतिवटा ठाउँमा बुद्धका चाहिँ के अरे चाहिँ त्यो चोकहरूमा जहाँ हिजो राजाका शालिग थिए अहिले त्यो बुद्धका चाहिँ शालिगहरू राखेको, देवी देवताका शालिगहरू राखेका छन्। त्यही कारण मैले भने मान्छेलाई जबरजस्ती चाहिँ रटाएको इतिहासहरूले त्यसले चाहिँ के अरे त्यो इतिहास धेरै लामो टिक्न सक्दैन, त्यो धेरै लामो टिक्न सक्दैन। इतिहास सत्य ढङ्गले लेख्नुपर्छ, इतिहास समालोचना र आलोचनात्मक दुईटै दृष्टिकोण त्यो इतिहास लेखिनुपर्छ।
तपाईँहरू पटक पटक भनिरहनु भएको छ यो ब्राह्मणवाद जुन चलिरहेको छ यसले आदिवासी, जनजाति, दलित, मधेसी पिछडिएका वर्गहरू अझै सयौँ वर्ष चाहिँ यसै गरी पिछडिनुपर्छ ताकि आवाज सम्बन्धित ठाउँले सुनवाई गरेन भने भनेर तपाईँहरू बोलिरहनु भएको छ। के देख्नुहुन्छ तपाईँहरूको आन्दोलनले अथवा तपाईँहरूको विद्रोहले, तपाईँहरूको प्रदर्शनले यो कुरा ल्याउनमा कतिको सहयोग पुर्याउँछ अथवा कतिको साथ सहयोग पुर्याइरहेको छ अहिलेको अवस्थामा?
जनताले जबसम्म तपाईँले उठाएका मुद्दाका नीति सिद्धान्त जनताले जबसम्म बुझ्दैन नि तबसम्म त्यो शक्तिमा परिणत हुन सक्दैन। जब जनताले कुनै पनि विचार नीति सिद्धान्तलाई बुझ्छ नि त्यो आफै एउटा शक्ति बनेर आउँछ। र अहिले हाम्रो अभियानको काम त्यो चाहिँ नि चेतनाको विकास नभएका आम उत्पीडित जाति समुदायहरू अहिले पनि जसलाई चाहिँ हिजो गलत इतिहास रटाएको कारण अहिले पनि उसलाई लागेको छ साँच्चै पृथ्वीनारायण शाह राष्ट्र निर्माता हुन्, ऊ पनि हामीलाई गाली गर्न पछि हट्दैन। तर जब हाम्रो सम्पर्कमा आउँछन् इतिहास उसले पनि खोताल्न थाल्छ, जब ऊ इतिहास उसले पनि बुझ्न थाल्छन्, ओ मैले त हिजोसम्म त सही ठानेको थिएँ, यो त गलतै रहेछ, उसले पनि थुक्न सुरु गरेको छ। त्यस कारणले पृथ्वीनारायण शाहप्रतिको चाहिँ नि कुराभन्दा पनि हामी राज्य सत्ताबाट उत्पीडित, पृथ्वीनारायण शाहले खडा गरेको एकात्मक राज्य सत्ताबाट हामी भाषिक रूपमा, सांस्कृतिक रूपमा, धार्मिक रूपमा, आर्थिक रूपमा, राजनीतिक रूपमा हामी उत्पीडनमा छौँ। त्यस कारणले जुन यो उत्पीडन चाहिँ को कारण पृथ्वीनारायण शाहले चाहिँ खडा गरेको चाहिँ गोर्खा राज्यको विस्तार हो। यो अघोषित रूपमा यो चाहिँ के अरे गोर्खाली भाषा मात्रै बोल्ने चाहिँ राज्य भयो, यो पहाडी ब्राह्मणहरू मात्रै शासन सत्तामा पुग्ने राज्य भयो, यहाँ हिन्दू धर्म मात्रैको चाहिँ जय जयकार हुने चाहिँ यो राज्य भयो भने चाहिँ हाम्रो लडाइँ हो। र यो कुरा जब हामीले यस्तो विरोधको कार्यक्रम गर्छौँ नि, हामीलाई पुरा विश्वास छ कि यो विरोधको कार्यक्रमलाई त्यो चेतनशील अथवा इतिहासलाई चाहिँ गलत ढङ्गले चाहिँ जसले पढाइएको थियो, जबरजस्ती इतिहास मान्न बाध्य बनाएको थियो, त्यस्तो चाहिँ मन मस्तिष्कमा चाहिँ परिवर्तन चाहिँ बिस्तारै आउँदैछ। र विश्वास छ कि कुनै एउटा कालखण्डमा, कुनै समयमा त्यो हामीले उठाएका मुद्दाहरू, हामीले उठाएका नीति सिद्धान्तहरू जब आम नेपाली जनताले बुझ्दछन्, त्यो एउटा आफैमा शक्तिमा रूपान्तरण हुन्छ र त्यो शक्तिले चाहिँ निश्चित रूपमा चाहिँ मैले भने नि नेपालमा जति पनि राजनीतिक आन्दोलन र परिवर्तनहरू भएको छ नि, त्यो कुनै संसदको बैठकबाट, कुनै मन्त्रीमण्डलको बैठकबाट आएको होइन कि त्यो सँग सडकमा जब चाहिँ आम जनता होइन होमियो नि, माओवादी 10 बजे माओवादी जनयुद्धले गणतन्त्र फालेको होइन नि, जुन दिन वैशाखीको जनआन्दोलन, माओवादी 10 बजेको जनयुद्धको दुवैको संयुक्त जनआन्दोलन जब नेपालमा भयो, कुनै पनि सडक मानिसविहीन सडक भएनन्, राजा विरुद्धमा नारा लगाए अन्त राजा गएको हो नि त। त्यस कारणले जनतालाई चाहिँ प्रशिक्षित गराएर जनतालाई त्यो विचार नीति सिद्धान्तलाई बुझेपछि त्यो शक्तिमा रूपान्तरण हुन्छ, त्यो शक्तिले चाहिँ अनि परिवर्तन ल्याउँछ।
तपाईँले भनिरहेका कुराहरूले दुईवटा कुरा अलिक बढी इङ्गित गरेको देखिन्छ। आदिवासी जनजाति, दलित अथवा पिछडिएका जे जति समुदायहरू छन् तिनीहरूको तब मात्रै न्याय हुन्छ जब ब्राह्मणवाद र हिन्दू धर्म अन्त्य हुन्छ।
होइन होइन होइन, तपाईँले गलत।
यही कुरा त्याग गर्न खोज्नु भएको छ?
जस्तै हाम्रो लडाइँ भनेको यो ब्राह्मण विरुद्ध र हिन्दू विरुद्ध पनि होइन। तपाईँले सोच्नुहोला के अरे यो देशमा 250 वर्ष पृथ्वीनारायण शाहकै शाखा सन्तानले यो देशमा शासन गरे। अहिले पनि हामी आदिवासी जनजाति सँगसँगै गोरु जोतेर खाने बाहुन त छन् छैन र? अहिले पनि श्रीमानको चाहिँ खुट्टा धोएर पानी खानुपर्ने बाहुनी त छ नि त। त्यसको उन्मुक्ति हामीले कल्पना गर्ने गर्ने हो। त्यस कारण हाम्रो भनाइ चाहिँ के भन्दाखेरि पितृसत्तात्मक राज्य सत्ता होइन, अति हिन्दूवादी राज्य सत्ता। हामीले हिन्दूको विरोध गरेको होइन। हिन्दू धर्मको चाडपर्वले जुन प्रकारको के अरे संरक्षण राज्य सत्ताबाट पाएको छ नि, अरू धर्मको चाडपर्व पाउनु पऱ्यो नि नपर्यो पऱ्यो नि। जुन अधिकार गोर्खा भाषाले एकाधिकार पाएको छ, त्यो अधिकार अरूको मातृभाषाले पाउन जबसम्म कुनै पनि भाषालाई कानुनी अधिकार प्राप्त हुन्न, त्यो भाषा कसैले बोल्दैमा कसैले चाहिँ लेख्दैमा त्यो जीवित रहन सक्दैन। उसलाई त कानुनी अधिकार दिनु पऱ्यो नि। एउटा तामाङले कुनै पनि कार्यालयमा गएर तामाङ भाषामा निवेदन दिनु पाउनु कि नपाउनु, त्यो अधिकार त उसलाई दिनु पऱ्यो नि। अनि त्यसपछि पूर्ण समानुपातिक समावेशी लोकतन्त्रको हामीले प्रत्याभूति दिनु पऱ्यो। कि समावेशी लोकतन्त्र हामीले किन भन्छौँ? उहिले उहिले हामी प्रजातन्त्र मात्र भन्थ्यौँ। प्रजातन्त्र कसलाई आयो? गिरिजालाई आयो, दाहाललाई आयो, ओलीलाई आयो, कोइरालालाई आयो, होइन? शेर्पा राई लिम्बूलाई त प्रजातन्त्र आएन। नआएपछि त्यहाँबाट त कुरा त उठ्यो, प्रजातन्त्र मात्रै भएर नहुने, प्रजातन्त्रभित्र अर्को थप एउटा चाहिँदो रहेछ, त्यो चाहिँ समावेशी प्रजातन्त्र। फेरि समावेशी प्रजातन्त्रको नाममा एउटा चाहिँ दलित कामी ल्यायो, ल सबै दलितको मुक्ति भयो, मेरो चाहिँ मन्त्रीमण्डल एउटा कामी छ भनिदियो, ल एउटा तामाङ ल्यायो त सबै तामाङको यहाँ मुक्ति भयो भनिदियो, एउटा तामाङलाई देखाइदियो, त्यो पनि होइन। जसको जति जति जनसङ्ख्या छ त्यसको जनसङ्ख्या आधारमा पुनः समानुपातिक प्रजातन्त्र चाहिन्छ। त्यही कारणले महिला 51% माग्दैछ। अहिले महिलाले त्यो हातेको देखाउन जान्छ जस्तो दुईवटा तिनवटा पद दिएर मान्छ, मान्दैन। उनीहरूमा हामीलाई 51% हाम्रो जनसङ्ख्या छ, त्यही कारण हाम्रो त्यति नै प्रतिशत चाहिँ राज्य सत्तामा प्रयुक्त हुनुपर्छ भन्ने कुरा छ। त्यही कारणले चाहिँ त्यो समावेशी के अरे सिंहदरबार, समावेशी न्यायालय हुनु पऱ्यो, समावेशी चाहिँ सेना हुनु पऱ्यो। अहिले सैनिकमा नेवार र चाहिँ के भन्छ मधेसीहरूलाई खुल्ला दिएछ छैन, इभन तामाङहरूलाई पनि छैन, गुरुङ र मगरहरूलाई अलिकति दिएको छ, बाँकी चाहिँ लिम्बू राईहरूलाई चाहिँ अहिले पनि नेपाली सेनामा त्यस्तो उत्साहित ढङ्गले चाहिँ उनीहरूको छुट्टै चाहिँ पल्टन राखिदिएको छैन। किन होइन? एउटा नेपाली भएर आफ्नो नेपाली सेना भर्ना हुनु उसलाई किन भन्दैछ? मधेसीहरूलाई किन भन्दैछ? थारूहरूलाई किन भन्दैछ? कमसेकम आज त्यो तराईमा चाहिँ थारूहरूको छुट्टै गुल्मा, पूर्वमा लिम्बू र राईहरूको छुट्टै गुल्मा बनाइदिएको भए त्यो चाहिँ के अरे जङ्गी पिलरले छेक्न नसकेको चाहिँ इन्डियन आर्मीले तिनीहरू छेक्थ्यो होला नि। कालापानी लिपु लेकमा त्यहाँका चाहिँ छन् ब्यासी साहुकारहरू, योद्धाहरू हुन्, जमानामा युद्ध लडेका मान्छेहरू हुन्, तिनीहरूको छुट्टै पल्टन बनाइदिएको भए त्यहाँ चाहिँ भारतीय सेनासँग अलिक ती सेना लड्थ्यो होला नि। अनि खोलाको नाममा देशको सिमाना बनाउने, हिमालको नामबाट चाहिँ के अरे अञ्चललाई चाहिँ देशका ऊ नाम राख्ने, लिम्बूको चाहिँ शेर्पाहरू बसेको ठाउँको शेर्पालुङ भन्न छोडेर चाहिँ सगरमाथा भन्ने, लिम्बूहरूको ठाउँलाई मेची भनिदिने, अनि नदी नाला र हिमालले चाहिँ के अरे चाहिँ सिमाना छेक्दो रहेछ त? छेक्दैन। त्यस कारणले साँचो अर्थमा जङ्गे पिलर।
हामी लगभग लगभग कार्यक्रमको अन्तिम भागतिर पनि आएका छौँ।
हजुर।
अब तपाईँसँग यति कुराकानी गर्दा सम्भवतः मैले यो कुरा जोड्नुपर्छ जस्तो लाग्छ। तपाईँ आफैमा राजनीतिज्ञ पनि हुनुहुन्छ, लामो समय राजनीति गरिरहनु भएको छ। तपाईँको राजनीति चाहिँ के को लागि हो?
मेरो राजनीति अहिले मैले भनेकै कुरा हो। हामीले हिजो 10 वर्ष जनयुद्धले अधुरो राखेको, वैश्विक जनआन्दोलनले चाहिँ सम्बोधन गर्न सकेको मुद्दाहरू, मधेस आन्दोलन, आदिवासी जनजाति आन्दोलन, शिल्पी दलित आन्दोलन, महिलाहरूको आन्दोलनबाट प्राप्त हुन नसकेको जो मुद्दाहरूलाई जीवित राखेर त्यसलाई चाहिँ संविधान संशोधनको मार्फत त्यसलाई प्राप्त गर्ने। त्यो भनेको के हो भन्दाखेरि पहिचानमा आधारित प्रदेशहरूको नामाङ्कन र सीमाङ्कन हुनुपर्छ। हामीले अहिले पनि 11 प्रदेशको कुरा उठाएका छौँ। राज्य समावेशी हुनुपर्छ। राज्य सत्तामा सबै जाति समुदायहरूको उपस्थित रहनु, खोज्तो रहनु पर्यो। त्यो हातीको देखाउने जाँच जस्तो एउटा दुईवटा मन्त्री बनाउँदा हुनेवाला पनि छैन। 12% जनसङ्ख्या भएको सिंहदरबारमा 12% नै हुनुपर्छ। किन उसको चाहिँ 84-86%? त्यो कल्पना गर्न सक्नुहुन्छ? त्यस कारण त्यहाँ चाहिँ 12% जनसङ्ख्या छ, 12% हुनु पऱ्यो, 18 छैन 18 हुनु पऱ्यो, 51 छ भने 51 हुनु पऱ्यो। जसको उसको जातीय जनसङ्ख्या आधारमा राज्य तथा समावेशीको चाहिँ नीति लागू गर्नु पऱ्यो। अब भएन सबैको भाषालाई चाहिँ नेपाली भाषाको अधिक एकाधिकार पाउनु पऱ्यो। कमसेकम चाहिँ 1% भन्दा बढी जनसङ्ख्याले बोल्ने अथवा बहुसङ्ख्यक चाहिँ मान्छेले बोल्ने चाहिँ भाषालाई चाहिँ सरकारी कामकाजको भाषा बनाउनु पऱ्यो, होइन? अब उहाँ चाहिँ मनाङमा चाहिँ न्यायालय छ, त्यो मनाङमा नेपाली नबुझ्ने मान्छे छ, अनि त्यहाँको न्यायाधीश नेपाली बोल्ने न्यायाधीश पठाएर के काम छ? छ त? छ भन्नुहोस् त मलाई, छैन नि। सोलुमा चाहिँ शेर्पाको चाहिँ ठाउँ हो, अनि शेर्पाको न्याय गाउँमा न्यायाधीश छैन, शेर्पा भाषा नबुझ्ने न्यायाधीश पठाएर के काम छ? छैन नि।
तर ठाउँ अनुसार आफ्नै जात जातको त्यो अनुसारको व्यवस्था गर्दै गर्दा त फेरि राज्य स्तरमा पनि त केही भार त पुग्न जान्छ होला नि त्यहाँ।
के भन्नुभयो?
जसरी तपाईँले भने जस्तै अथवा नेवार समुदायमा नेवार समुदायकै नेतृत्व गर्ने मान्छे, लिम्बू समुदायमा लिम्बू समुदायबाट नेतृत्व गर्ने मान्छे, त्यसै गरी ठाउँ अनुसार भाषा अनुसार आफ्नो आफ्नो ठाउँमा खताउँदै गर्दा त्यहाँ पनि त विभिन्न समुदायका मान्छेहरू बसिरहेका हुन्छन्।
होला त्यो सुन्नुहोस् न,
उहाँहरूलाई त केही न केही नकारात्मक असर त पुग्छ नि होइन?
केही फरक पर्दैन। सङ्ख्या कसको बढी छ त? तपाईँ 12%ले सबै नेपाल चलाउँदा चाहिँ हुने, अनि लिम्बू गाउँमा 80% लिम्बू छ, 20% चाहिँ अरू जाति छ भने 80% लिम्बूले नेतृत्व हुनु पाउनु नपाउनु? 12% भएको पहाडे ब्राह्मणले होइन सिङ्गो चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकाली हिमालदेखि त मधेससम्म शासन गर्दा चाहिँ त्यहाँ केही चिजको चाहिँ हो अरूलाई के पऱ्यो पिर पऱ्यो भनेको तपाईँको गुन्जाइस चाहिँ केही नसुन्ने। अनि 80% जनसङ्ख्या भएको लिम्बुवानमा लिम्बू भाषाले चाहिँ सरकारी कामकाजको भाषाको मान्यता पाउनुपर्छ भन्दा तपाईँलाई अन्यथा हुने
ती कुराहरू राख्दै गर्दा तपाईँले भने जस्तो कुराहरू राज्य स्तरले ध्यान पुर्याउने भने समानता आउँछ भन्नेमा विश्वस्त हुनुहुन्छ?
किन? मातृभाषाको चाहिँ विकास हुने हो, राज्य सत्तामा उनीहरूको प्रत्यारोपण रहने हो। 51% महिलाहरूको चाहिँ कमसेकम 51% छ। महिलालाई बाहिर राखेर कसैले राज्य बनाउँछु भने त्यो राज्य जहिले पनि आधी मात्रै विकास हुने हो। 51% महिलालाई सशक्तिकरण नगरिकन, राज्य सत्तामा उसको चाहिँ सहभागिता नगरिकन, आर्थिक चाहिँ सशक्तिकरण उनीहरूको सहभागिता नगराइकन त यो देश जहिले पनि आधी विकास हुन्छ हो। त्यो दृष्टि त्यो कारणले मैले के भन्छु भने नेपालको शासकहरूको दिमाग चाहिँ हाम्रो चाहिँ नेपाल जति जातीय विविधताले भरेको चाहिँ एउटा विशाल देश छ नि, अनि भौगोलिक विविधताले भरेको एउटा विशाल देश छ नि, देश जस्तै विशाल एउटा चाहिँ छाती र विशाल उसको सोच लिएर अगाडि बढ्नु पऱ्यो नि। युद्ध लड्ने बेलामा, आन्दोलन गर्ने बेलामा जनजातिले अधिकार पाउँछ, महिलाले अधिकार पाउँछ, दलितले अधिकार पाउँछ भनेर उक्साउने, डन्डा बगाउने, लट्ठी खाना लाउने, गोली खाना लाउने, अनि आन्दोलनबाट चाहिँ उनीहरू शासन सत्तामा पुगेपछि त्यो हिजो गरेको बाचा बन्धन सबै बिर्सिने। हिजो प्रचण्डले के बनाएको? त्यही प्रचण्डले तामसालिङ दिन्छु, मगरा दिन्छु भनेको हो कि होइन? अनि प्रचण्ड जस्तो पहाडे बाहुनले उठाउँदाखेरि चाहिँ नि यो चाहिँ तामसालिङ र नेवा प्रदेश चाहिँ ठिक हुने, अनि अहिले अङकाजी उपेन्द्र चाहिँ अशोक राईले उठाउँदा यो चाहिँ देश टुक्राउने भने चाहिँ व्याख्या गर्न मिल्छ? मिल्दैन। त्यस कारणले मैले भन्दछु प्रचण्डले के भन्छ, बाबुरामले, केपी ओलीले, माधव नेपालले, हिजो चाहिँ इभन बीपी कोइरालाले पनि त यो सबै जातिको चाहिँ अधिकार सम्पन्न लोकतान्त्रिक प्रजातन्त्र ल्याउँछु भनेर पञ्चायत ढालेको हो नि त। पञ्चायत ढालेपछि त्यही बाहुनहरू मात्रै चाहिँ यो के अरे सिंहदरबार प्रदेश रह्यो। पञ्चायतपछि के अरे बहुदलीय व्यवस्था आयो, बहुदलीय व्यवस्था ढल्यो, फेरि पनि त्यही मान्छे। आन्दोलन सफल हुने तर शासकहरूको चाहिँ जाति, धर्म र भाषा परिवर्तन नहुने। कल्पना गर्नुहोस् कि 250वटा चाहिँ प्रधानमन्त्रीमा मरिचबान बाहेक सबै बाहुन भनेपछि कस्तो अचम्मको देश हो। 120 जाति भएको मुलुकमा 250 वर्षसम्म मरिचमान बाघ त्यो पनि राजाले नियुक्ति गरेको मान्छे, त्यो पनि मरिचमान श्रेष्ठ लेखेको भए नहुने, मरिचमान सिंह लेखेर उसलाई प्रधान श्रेष्ठ भन्यो भने जनजाति भएछ भने सिंह भने के हो के हो, मरिचमान सिंह भन्ने शर्तमा उसको चाहिँ शपथ ग्रहण खुवाइयो।
अवश्य पनि तपाईँसँग
मरिचमान सिंह श्रेष्ठ लेख्थ्यो उसले, श्रेष्ठ भन्न त्यहाँ चाहिँ शपथ ग्रहणमा चाहिँ राख्ने दिएन। त्यसकारण नस्लीय चिन्तनबाट जबसम्म यहाँका शासकहरू, चाहे त्यो पञ्चायत विरुद्धमा लडेका शासक हुन्, चाहे त्यो बहुदलीय व्यवस्थाको चाहिँ पक्षमा लडेका शासक, चाहे त्यो गणतन्त्रको लागि लडेका शासक, ती शासक जातिहरूमा यो 120 जातिको फुलबारी हो, यहाँ बहुजातीय बहुधार्मिक बहुसांस्कृतिक राज्य हो भन्ने कुरा परिकल्पना गर्नु पर्यो। र राज्य निर्माणमा जबसम्म यी सबै जाति धर्म संस्कृतिको सहभागिता हुन्न तबसम्म नेपाल पूर्णत समृद्धशाली बन्न सक्दैन भन्ने चाहिँ हेक्का चाहिँ हुन पर्यो।
अवश्य पनि तपाईँको विचारको लागि धन्यवाद। हामी अर्को विषयमा चाहिँ अर्को श्रृङ्खलामा यही विषयबाट अर्को बहस सुरु गर्नेछौँ। आजको यो व्यस्त समयको लागि तपाईँलाई हार्दिक धन्यवाद।
एकदम धन्यवाद, अन्तर्वार्ता लिइदिनु भयो त्यसको लागि तपाईँलाई धन्यवाद, तपाईँको मिडियालाई धन्यवाद। अहिले हाम्रो अन्तर्वार्ता हेरिरहनुभएका लाखौँ लाख मित्रहरूलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु।
अवश्य पनि अाङकाजि शेर्पासँगै यो आजको विशेष संवादबाट म बिदा चाहन्छु। नमस्कार।